साथी मेरो कथा, घरको कुनाबाट उज्यालो भविष्यतर्फ।
नमस्कार, म रोशना सुब्बा। सुन साथी मेरो कथाको नयाँ अङ्कमा हार्दिक स्वागत गर्छु। आजको कार्यक्रममा हामी अभिभावक शिक्षाका बारेमा छलफल गर्दैछौँ। बालबालिकालाई विद्यालय पठाइदिएपछि उनीहरूको पढाइ सिकाइको जिम्मेवारी पुरै विद्यालयको हो भन्ने बुझाइ आम अभिभावकको हुन्छ। तर उनीहरूको शैक्षिक प्रगति, उन्नति र विकासमा अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ। हामी मध्ये थुप्रै अभिभावकमा आफ्ना केटाकेटीलाई कस्तो व्यवहार गर्ने, कसरी सहयोग गर्ने भन्ने ज्ञान र सिपको पनि अभाव देखिन्छ। आजको कार्यक्रममा हामी अभिभावक शिक्षा के हो, कसरी आफ्ना केटाकेटीलाई सहयोग गर्न सकिन्छ भनेर छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ पद्मकन्या माध्यमिक विद्यालय काठमाडौँकी प्रिन्सिपल रिता तिवारी र प्लान इन्टरनेसनल नेपालबाट हामीसँग हुनुहुन्छ मिना नापित। उहाँ पूर्व क्षेत्रीय कार्यालय जनकपुर अन्तर्गतको उज्ज्वलता परियोजनाको कार्यक्रम संयोजक हुनुहुन्छ। यहाँहरू दुवैजनालाई नमस्कार, कार्यक्रममा म स्वागत गर्छु।
नमस्कार।
सबभन्दा पहिला मिनाजीबाट, जस्तो यो अब तपाईँहरूले आफ्नो कार्यक्षेत्रमा चाहिँ अभिभावक शिक्षालाई एउटा चाहिँ मेजर कम्पोनेन्टको रूपमा चाहिँ कार्यान्वयनमा लगिरहनु भएको छ होइन, त्यो अभिभावक शिक्षामा मेजर कुराहरू के पर्छन् त्यो बताइदिनुहोस् न।
अभिभावक शिक्षामा चाहिँ हामीले अभिभावकहरूसँग अभिमुखीकरण गर्दाखेरि, उहाँहरूसँग इन्टरेक्सनहरू गर्दाखेरि चाहिँ 7वटा हाम्रो मेसेजहरू हुन्छ होइन। जस अन्तर्गत चाहिँ पहिलो भनेको चाहिँ घरमा चाहिँ पढाइ कुना चाहिँ अनिवार्य हुनुपर्छ। पढाइ कुना भन्नाले एकदमै हाइफाईवाला नभए पनि लो कस्ट मटेरियल होइन या नो कस्ट मटेरियल या युज गरेर चाहिँ आफ्नो बच्चाहरूको लागि, बालबालिकाको लागि चाहिँ एउटा पढाइ कुना चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले अभिभावक शिक्षा मार्फत चाहिँ त्यो कुराहरू लगिरहेको हुन्छौँ भने हाम्रो घर भनेको चाहिँ बच्चाहरूको, बालबालिकाको लागि चाहिँ पहिलो विद्यालय हो, जहाँ चाहिँ उहाँहरूले बालबालिकाहरूले चाहिँ धेरै कुराहरू सिक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले जो बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ समय पनि दिनुपर्छ। अभिभावक भएर चाहिँ स्कुल मात्र पठाएर उहाँको चाहिँ जिम्मेवारी पूर्ण हुँदैन। उहाँहरूले चाहिँ अभिभावकहरूले चाहिँ आफ्नो बालबालिकाहरूलाई चाहिँ घरमा उहाँ बच्चाहरूले होमवर्क गरेको छ कि छैन, उहाँहरूले चाहिँ पढाइलाई चाहिँ कसरी लिइराख्नु भएको छ भनेर चाहिँ उहाँलाई समय दिनु पनि एकदमै जरुरी छ। मेरो एजुकेसनलाई पनि उहाँले चाहिँ हेरिराख्नु भएको छ भनेर चाहिँ त्यो एउटा बिल्डिङ, एउटा कनेक्सन चाहिँ एज अ फादर मदर र चिल्ड्रेनसँग चाहिँ त्यो एउटा कनेक्टिभिटीको लागि पनि हामीले चाहिँ हुनुपर्छ भनेर त्यो कुरा छ भने अर्को भनेको चाहिँ स्कुल र घरको चाहिँ त्यो कनेक्सनको लागि चाहिँ हामीले स्कुल पठाएर मात्र भएन कि अभिभावकले पनि स्कुलमा, विद्यालयमा गएर चाहिँ टाइम टु टाइम चाहिँ आफ्नो बच्चाले कसो गरिरहेको छ, उसको सिकाइ सुधार भएको छ कि छैन होइन, अनि स्कुलमा गएर मोनिटरिङहरू गर्ने चाहिँ गर्नुपर्छ ताकि उहाँको बच्चाले चाहिँ उहाँको बच्चाको सिकाइ स्तर कस्तो छ होइन, केही ग्याप छ भने त्यसलाई परिपूर्ति गर्नलाई के गर्न सकिन्छ भनेर चाहिँ विद्यालयमा प्रधानाध्यापकसँग, शिक्षकसँग चाहिँ भलाकुसारी कुराकानी चाहिँ गर्नुपर्छ भन्ने छ। अर्को भनेको चाहिँ यो हाम्रो कोर्स बुकभन्दा बाहेक चाहिँ होइन अतिरिक्त बुकहरू हुनसक्छ कि कथाहरू हुनसक्छ, अब ठुलो क्लासहरूलाई छ भने एसे बुकहरू, डिक्सनरीहरू हुनसक्छ, एक्स्ट्रा बुकहरू पनि उहाँले उपलब्ध गराइदिनु चाहिँ पर्छ बालबालिकाहरू, ताकि उहाँहरूको चाहिँ नलेज अलिक वाइडर होस् होइन। त्यसको लागि पनि स्रोतहरूले आफूले भ्याएसम्म कसरी सकिन्छ त्यसलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ। अनि अर्को भनेको चाहिँ हामीहरू अब गाउँ समाजमा हामी कुराहरू गर्छौँ नि होइन, अभिभावक अभिभावकहरू भेट्दाखेरि चाहिँ बालबालिकाहरूको पढाइको बारेमा पनि कुरा गर्नुपऱ्यो, ताकि कोही प्यारेन्ट्सको बच्चा कुनैमा राम्रो छ भने कसैकोमा ग्याप भइरहेको छ भने त्यसलाई चाहिँ एउटा दौतरी शिक्षाको मार्फतबाट पनि अभिभावकहरूले चाहिँ आफ्नो बच्चाको सिकाइ गुणस्तरलाई चाहिँ उकास्न सकिन्छ। र त्यो सँगसँगै चाहिँ बच्चाहरूको अतिरिक्त क्रियाकलापमा पनि सहभागी चाहिँ गराउनुपर्छ होइन। उहाँहरूको यो वृद्धि विकासको लागि चाहिँ पढाइ त छँदैछ, पढाइ सँगसँगै चाहिँ सामाजिक कार्यहरूमा पनि उहाँलाई समावेश गर्दै लैजाने होइन, अनि अतिरिक्त क्रियाकलापहरूमा पनि उहाँहरूलाई समावेशीकरण गर्दै लग्यो भने चाहिँ बच्चाहरूको वृद्धि विकास हुनुको सँगसँगै चाहिँ उहाँहरूको पढाइको सिकाइ गुणस्तर पनि राम्रो हुन्छ।
यहाँले बताउनु भएको कुरामा अलि बढी अर्को यो जान्न मन लागेको चाहिँ पढाइ कुना भन्नुभयो नि होइन, त्यो भनेको के हो?
पढाइ कुना भनेको चाहिँ एउटा ठाउँ हो जहाँ चाहिँ बच्चा बालबालिकाहरूले चाहिँ आफ्नो होमवर्कहरू गर्न सकोस् होइन, एउटा निश्चित कुना होस्। त्यसको लागि चाहिँ कुनै एउटा छुट्टै कोठा चाहिँदैन, सानो कुना होस् जहाँ चाहिँ बच्चाले राम्रोसँग आफ्नो होमवर्कहरू पुरा गर्ने, पढ्ने होइन, अनि आफूले लेखेको ड्रइङहरू छ भने त्यो टाँस्ने होइन, अनि फर्मुलाहरू छ भने फर्मुला चार्टहरू राख्न सकोस्। र त्यसमा चाहिँ त्यस्तो कुनामा चाहिँ अलि इन्टरफेरेन्स भनौँ न, टिभीहरू त्यस्तोहरू नभएको होस्, ताकि उसको फोकस चाहिँ पढाइमा होस्।
भनेपछि एउटा ठुलो कोठा पनि चाहिएन, कहाँ चाहिँ उसलाई अवरोध हुँदैन र अलिकति पढ्ने सिक्ने अथवा केही अरू कुरा गर्ने वातावरण हुन्छ, त्यस्तो ठाउँलाई चाहिँ पढाइ कुना। त्यो पनि अभिभावक शिक्षामै तपाईँहरूले गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
अब यता आउँ, यहाँ प्रिन्सिपल हुनुहुन्छ रिता तिवारी। जस्तो अब यो नयाँ सेसन सुरु हुनुभन्दा अगाडि अस्ति भर्खरै होइन यहाँको स्कुलले पनि ठुलै एउटा अभिभावक अभिमुखीकरण कार्यक्रम गरेको थियो। जस्तो उहाँले भन्नुभएको कुरा जस्तै नै अब उहाँले मेजर रूपमा भनेको कुरा सुनिहाल्नु भयो होइन, एउटा समयको कुरा सबभन्दा बढी, चाहे पढ्नलाई होस् अथवा उसले गृह कार्य गर्दा होस् अथवा विद्यालयमा गएर मेरो बच्चा बच्चीले के सिकिरहेछ, कसरी सपोर्ट गर्न सकिन्छ कि भन्ने कुरा, समय र चासोको कुरा मेजर रूपमा आयो होइन। र अर्को एउटा वातावरण घरमा के थियो यहाँहरूले दिनुभएको अभिमुखीकरणमा, प्रशिक्षकै बोलाउनु भएको थियो, त्यो छोटकरीमा बताइदिनुहोस्।
हजुर, एकदम thank you so much. हाम्रो चाहिँ यो एनुअल रिपोर्ट डे पनि थियो होइन, उहाँहरूले जुन वार्षिक परीक्षा छ त्यसको वितरण पनि थियो रिजल्टमा। अनि हामीले चाहिँ यो नारायणी माविको पूर्व पूर्णप्रसाद दवाडी सरलाई बोलाएका थियौँ र त्यसमा हामीले के एउटा समेट्न खोज्यौँ भने अब धेरै अभिभावकज्यूहरू र विद्यार्थीहरू सँगसँगै राखेर कसरी कस्तो वातावरण विद्यार्थीहरूलाई हुर्काइरहनु भएको छ त, यसरी मायालु वातावरणले तपाईँलाई नानी बाई भन्दाखेरि र बाबु जा भन्दाखेरि चाहिँ कस्तो इफेक्ट पर्छ त होइन, उसको दिनभरिको दिनचर्यामा यसले कति इफेक्ट पर्छ होइन, कस्तो गर्दो रहेछ भने विद्यार्थीहरू घरमा राम्रो वातावरण छ भने दिउँसभरि एकदम कन्सन्ट्रेसन पनि हाई हुने, पढ्न एकदम मन लाग्ने, उसको जुन नेचर छ त्यो नै फरक हुने। र कहिलेकाहीँ चाहिँ घरमा कलह भइरहेको छ होइन, उहाँहरूको घराइसी प्रब्लम भइरहेको छ भने चाहिँ त्यो विद्यार्थी दिनभरि सुतिरहेको हुन्छ कि, अनि किन सुतिरहनु भएको छ भन्दाखेरि उहाँहरूको विभिन्न समस्याहरू रहेछ। त्यसैले हामीले के भन्यौँ त्यहाँ भन्दाखेरि उहाँहरूलाई के भन्न लाग्यो हाम्रो प्रशिक्षकज्यूलाई भन्दाखेरि चाहिँ यहाँहरूले कसरी टाइम दिनुहुन्छ त, विशेष गरी आमाहरूलाई उहाँले फोकस गर्नुभएको थियो। त्यसमा चाहिँ आमाहरूले चाहिँ कसरी मायालु वातावरण विद्यार्थीहरूलाई पढाउनुहुन्छ होइन, र होमवर्क गरिरहनु भएको छ भने के गरिरहनु भएको छ, उहाँले भने जस्तै हो निरीक्षण हुन सक्छन्, कोही पढाउनु नजाने भए पनि उहाँसँगै बसेर हेर्दाखेरि पनि बच्चाहरू मोटिभेट हुने रहेछन् कि। र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ विद्यार्थीहरूले दिनभरि के गर्नुभयो त तपाईँहरूले भनेर त्यति सोध्यो भने पनि यस्तो यस्तो गर्यो भने, अथवा कहिलेकाहीँ मार्क्स कम आएछ भने पनि ठिकै छ, मार्क्स कम आएर केही भएन बाबु नानी, अब आगामीमा राम्रो गर्नुहोस्। उहाँहरूको जुन बोली छ त्यसले चाहिँ बच्चाहरूलाई ठुलो इफेक्ट पर्ने रहेछ, हेर्दाखेरि सानो भए तापनि यसको ठुलो इम्प्याक्ट पर्ने रहेछ भन्ने कुरामा विशेष हामीले पहल गरेका थियौँ होइन त्यो ट्रेनिङमा। र कति आमाहरू चाहिँ रुनुभयो कि, किन भन्दाखेरि उहाँहरूको घराइसी वातावरण उहाँले सम्झिनु भयो होइन, अनि हो मैले त आमै टाइम दिएर रहेनछ त मेरो नानी बाबुलाई भने जस्तो भयो। अनि अब बच्चाहरू चाहिँ मुखामुख गर्नुभयो कि आमाको मुख यसो हेर्नुभयो होइन, किन भन्दाखेरि चाहिँ कति कुराहरू चाहिँ उहाँले अहिले घरमा नगर्नु भएको रहेछ, अब हामी गर्छौँ भनेर उहाँले प्रतिबद्धता पनि जनाउनु भयो। र विद्यार्थी नानीहरूले पनि एकदम खुसी हुनुभयो कि, किनभने उसको प्यारेन्टसँगै राखेर यसरी गर्दाखेरि चाहिँ ओहो हाम्रो अभिभावकले अब हामी हेर्नुपर्छ, हेरचाह गरिदिनुहुन्छ। र सानो विद्यार्थीहरूलाई कस्तो हुनुहुन्छ भने थोरै मायालु व्यवहार गर्दाखेरि पनि उहाँहरू फुरुङ्ग हुने कि, धेरै ठुलो एउटा सोफिस्टिकेटेड लाइफ पनि उहाँहरूलाई चाहिँदैन होइन। अनि कसैले मायालु वातावरण गरेर स्कुलमै होस् एउटा टिचरले राम्रोसँग बोलेर तपाईँ आउनुहोस् न भनेर भन्दाखेरि पनि त्यस्तो खुसी हुने। अनि अभिभावकजीहरू स्कुलै आउँदाखेरि पनि हामीले परबाट नमस्कार हाम्रो स्कुलमा स्वागत छ भन्दाखेरि पनि इफेक्ट पर्ने के। त्यसैले गर्दा त्यस्ता कुराहरू हामीले धेरै कुराहरू विद्यार्थीहरूलाई सिकाएका थियौँ।
कति महत्त्वपूर्ण कुरा गर्नुभयो कि घरमा उसको बोली व्यवहार राम्रो वातावरण पाएको छ भने दिनभरि पढाइमा कन्सन्ट्रेट गर्न सक्यो होइन, घरको त्यो माहौल छैन भने उसले पढाइमा ध्यान दिन पनि सकेन भन्ने कुरा आयो। कुनै त्यस्तो उदाहरण छ कि जो अभिभावकले यस्तो कुरालाई बेवास्ता गरेको होइन, त्यो कारणले चाहिँ बच्चा अब गलत आचरणदेखि सिकाइमा उसको असर पुगिसकेको, तर पछि अभिभावकलाई बोलाएर यहाँहरूले सम्झाउँदा बुझाउँदा पछि ठुलो परिवर्तन आएको विद्यार्थीको जीवनमा, त्यस्तो उदाहरण छ भने छोटोमा सुनौ एउटा।
छ म्याम, थुप्रै छ होइन। अब विद्यार्थीको नाम चाहिँ मैले अहिले भनिनँ है। उहाँ 7मा हुँदाखेरि चाहिँ नानु चाहिँ एकदम खराब सम्बन्धमा पर्नुभएको कि, किनभने उहाँ एकल महिला हुनुहुँदो रहेछ, आमाले हुर्काउनु भएको, बुवा चाहिँ बाहिर जानुभएको, काम गर्नको लागि बाहिर जानुभएको, अनि आमा चाहिँ एकदम बिजी, विशेष गरिकन उहाँको चाहिँ अलिकति नाइट लाइफ रहेछ होइन। अब हुन्छ नि बाहिर काम गर्ने उहाँको त्यस्तो खालको वातावरण रहेछ। त्यो भएपछि बच्चालाई हेरविचार गर्ने कोही नहुने, अनि उहाँ गलत सङ्गतमा पर्नुभएको रहेछ। त्यसपछि हामीले 7मा धेरै सब्जेक्टमा उहाँको समस्या देखियो। त्यसपछि हामीले अभिभावकलाई बोलायौँ, अभिभावकलाई बोलाएर तपाईँको बच्चामा यस्तो समस्या छ, बच्चा नराम्रो होइन, फेरि एकदम त्यो नलेज भएको ट्यालेन्टेड बच्चा हो कि, तर उहाँको माहौलमा हेर्ने कोही नै छैन कि, उहाँ एक्लो हुनुभयो नि त, कोसँग सेयर गर्ने भयो। अनि हामीले सम्झायौँ उहाँलाई, अभिभावकलाई बोलाएर सम्झायौँ, तपाईँको ठिकै छ, तपाईँ एकदम बिजी हुनुहुन्छ, तपाईँको नेसेसिटी बढी छ होइन, तर सबभन्दा ठुलो एसेट भनेको त तपाईँको बच्चा हो नि त, तपाईँले बच्चालाई नै ध्यान दिनुभयो भने त्यसको अल्टिमेट इफेक्ट त तपाईँलाई नै पर्ने हो भनेर उहाँहरूलाई सम्झाएपछि त्यो बच्चा ठ्याक्कै ड्रास्टिक चेन्ज भयो कि। कसरी हुन्छ उहाँको व्यस्त लाइफमा पनि आफ्नो बच्चालाई टाइम दिन थाल्नुभयो, अनि बच्चाले हामीसँग गर्ने व्यवहार चेन्ज भयो। र जुन शिक्षकले उहाँलाई ट्रिट गरिरहनु भएको थियो त्यो शिक्षकले पटक पटक सोध्ने कि नानु तिमीलाई के छ, कस्तो गरिदिनुपर्छ भनेर भन्दा भन्दै अहिले एससी दिनुभएको छ त्यो हेर्नु न त्यो बच्चा। अब अहिले एससीमा म्यामलाई मैले बिहान पनि सोधेको थिएँ होइन, म्याम उहाँले ए त लिएर आउनुहुन्छ भन्नुहुन्छ। भनेपछि एउटा बच्चालाई ट्रिट गर्ने कुरा चाहिँ कति फरक छ।
हजुर हजुर। अब मिनाजीहरू त झन् 30वटा विद्यालयहरूमा फोकस गरेर काम गर्दै हुनुहुन्छ होइन। पृष्ठभूमि त अभिभावकको लगभग उहाँले भन्नुभएको जस्तै हो होइन, कसैको बुवा आमा हुनुहुन्न, कसैको चाहिँ शैक्षिक अथवा आर्थिक पृष्ठभूमि चाहिँ कमजोर देखिन्छ। फेरि धेरैजसो काम गर्न पनि जानुहुन्छ नि बाहिर, आमा बुवा जानुहुन्छ, धेरै टाइम पनि स्पेन्ड गर्न पनि बिताउन पनि पाएको हुँदैन। तर यो अभिभावक शिक्षा दिएपछि आएको परिवर्तनहरू कसरी यहाँहरूले चाहिँ त्यो अब्जर्भेसन गर्नुभएको छ?
हामी 30वटा विद्यालयमा सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा चाहिँ 15-15वटा स्कुलमा हामी काम गर्छौँ। अनि त्यो एरियाहरू चाहिँ रिमोट एरिया छ होइन, अलिक जियोग्राफिकल्ली अलिकति रिमोट एरियाजहरू छ। त्यहाँ चाहिँ हजुरले भने जस्तै यो अभिभावकहरूलाई चाहिँ उहाँहरूलाई अब डे टु डे वर्क गरेर होइन, काम गरेर चाहिँ गर्नुपर्ने, टाइम दिन नभ्याउने कि बच्चाहरूलाई। अनि हामीले अभिभावक शिक्षाहरूको थ्रुबाट उहाँहरूसँग इन्टरेक्सनहरू गर्दाखेरि चाहिँ चेन्जेसहरू धेरै पाएको छौँ हामीले होइन। एकजना मैले एउटा सेयर पनि गर्न चाहेँ होइन, एकजना बुवा हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ अब जहिले नै काममा जानुपर्ने, अनि बच्चाहरू चाहिँ दुईवटा उहाँको छोराहरू थियो, सानसानोहरू थियो, स्कुल पढ्न जानुहुन्थ्यो उहाँहरू। अनि के भन्छ धेरै समय दिन नपाउने, अनि बच्चाले के सोध्यो भने चिरचिर भइहाल्ने कि उहाँ बुवाले चाहिँ गाली गरिहाल्ने, अनि त्यसले गर्दाखेरि चाहिँ बच्चाहरू बुवासँग बोल्ने डराउने होइन। अनि त्यस्तो थियो। अनि जब उहाँलाई चाहिँ यो हाम्रो अभिभावक शिक्षा चाहिँ सञ्चालन भइरहेछ भनेर थाहा पाइसकेपछि चाहिँ उहाँ एउटा सेसनमा चाहिँ आउनुभएको थियो होइन। आएर उहाँहरू कुरा गर्नुभयो। त्यो कुरा गर्दा उहाँलाई धेरै इन्टरनलाइज भयो, महसुस के भयो भन्दाखेरि ए मैले त बच्चाले यसरी बोल्नु नआउने रहेछ नि, मैले त उसलाई समय दिनुपर्ने रहेछ, उसले भनेको कुरा सुन्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ उहाँलाई एकदमै घट लाग्यो कि। अनि उहाँले चाहिँ त्यसलाई चाहिँ प्र्याक्टिसमा आफ्नो घरमा गएर उहाँ बच्चाहरूले हुन्छ नि होमवर्कहरू गर्दाखेरि सँगै बसिदिने, बाबु के छ, स्कुल कस्तो भयो, होमवर्क गर्यो कि गरेन, त्यो सानो समय दिँदाखेरि पनि त्यसले चाहिँ उहाँ त्यो फादर र सनको त्यो जुन रिलेसन छ नि त्यसमा चाहिँ राम्रो सुधार आयो कि। उहाँ बच्चाले चाहिँ बिस्तारै ओपन अप भएर बुवासँग चाहिँ कुरा गर्न थाल्नुभयो र उसको त्यो बच्चाको पढाइ पनि पहिलाभन्दा राम्रो भयो भनेर भन्नुभएको थियो कि उहाँले चाहिँ। विगत 4 वर्ष, 3-4 वर्ष अगाडिदेखि हामीले यो अभिभावक शिक्षा र पढाइ कुनालाई चाहिँ एउटा अभियानको रूपमा चाहिँ हामी लगिरहेछौँ होइन। अनि यो 3-4 वर्षको दौरानमा हेर्दाखेरि चाहिँ 70% भन्दा बढी प्यारेन्ट्सहरूले चाहिँ आफै मोटिभेट भएर चाहिँ सानो पढाइ कुनाहरू यो के भन्छ निर्माण गरेर बच्चाहरूलाई चाहिँ पढ्नलाई मोटिभेट गरेर राख्नु भएको छ होइन। अनि सँगसँगै चाहिँ यसले चाहिँ यो शिक्षाको महत्त्वबारे थाहा भएको भएर पनि यो बाल विवाह न्यूनीकरणको लागि पनि यसले चाहिँ सहयोग गरेको छ। किनभने धेरै प्यारेन्ट्सहरूलाई चाहिँ यो चाइल्ड म्यारेज भनौँ न, प्रायः त पहिला घरबाटै हुन्थ्यो भने अहिले पनि लाइक बच्चाहरूलाई पनि हामीले यो के भन्छ एजुकेसनको इम्पोर्टेन्सको बारेहरूमा कुरा गर्ने होइन। प्लस अभिभावकले त्यो दुइटै शिक्षाहरू गर्दाखेरि चाहिँ यसले चाहिँ चाइल्ड म्यारेजको लागि पनि कम गर्न, किन भन्दाखेरि चाइल्ड म्यारेज त नबुझेर हुने हो नि त होइन। सो that चाहिँ एउटा यो अवेरनेस रेजिङले गर्दाखेरि पनि यसले मिटिगेट गर्नलाई चाहिँ सहयोग गरिरहेको छ।
कति ठुलो सन्देश छ नि है। खास भन्ने हो भने हामीले चाहिँ कस्तो रहेछ भने हाम्रो प्र्याक्टिस, अब यो स्वीकार्नै पर्ने कुरा, केटाकेटीको पढाइ किन बिग्रियो भनेपछि जहिले पनि एकदम त्यो एकदम ब्लेमिङ अप्रोच रहेछ कि अभिभावकलाई दोष दिने, खालि खालि अभिभावकलाई दोष दिने, किनभने उनीहरूलाई थाहा छैन होइन। तर अभिभावकलाई बुझाइयो भने त कति ठुलो परिवर्तन त आउँदो रहेछ नि। दुईजनाकै उदाहरण होइन, सुन्दा सामान्य लाग्छ तर यसले के हुँदो रहेछ भने यो सानोमा हामीले यसरी बुवा आमा र छोराछोरीको बिचको सम्बन्ध चाहिँ अलिकति खुल्न सकेन, सुमधुर भएन भने यो बुढेसकालसम्म चाहिँ समस्या आउँदो रहेछ कि खुल्नै नसक्ने। अनि जो बच्चाहरू पछि ठुलो भएपछि समस्यामा पर्छ, उनीहरूले किन समस्यामा पर्छ भन्दाखेरि राइट टाइममा चाहिँ अभिभावकलाई म यो समस्यामा परेँ, यसबाट बाहिर निस्कन चाहन्छु भनेर भन्नै सक्दैनन् रे कि। यो चाहिँ थुप्रै मनोविदहरूले उहाँहरूले हेरेको केसमा चाहिँ त्यो भन्नुहुन्छ समस्या होइन। बाहिरतिर अझै पनि दुई तिनजना छोराछोरी कतिपय ठाउँमा हामी देख्छौँ नि, जस्तो सिन्धुलीमा भन्नुभयो के छ थाहा छैन होइन, मधेसतिर जाँदा कतिपय ठाउँमा देखिन्छ धेरै छोराछोरी र त्यहाँ पनि अलिकति विभेद कि घरको काममा। यो बालिका शिक्षाको हामीले कार्यक्रम गर्दाखेरि देख्छौँ बालिकाहरूले किन पढाइ छोड्छन् भन्दा घरायसी कामको बोझ बढी छ बालिकाहरूमा। तपाईँहरूले यो अभिभावक शिक्षामा यो समावेशी सिकाइको पाटो जोड्नु भएको छ?
एकदमै हामीले चाहिँ जुन मैले अघि न जुन 7वटा मेसेज छ नि, हरेक कुरामा चाहिँ यसमा हामीले जेन्डरलाई इन्टिग्रेट गरेर लगिरहेको हुन्छौँ। पढाइ कुनामा गर्दाखेरि पनि उहाँहरूलाई समय, उहाँहरूको मैत्री हुन्छ नि, बालबालिका मैत्री हुनुपर्छ भनेर कुरा गरेर हुन्छौँ हामीले होइन। अर्को भनेको चाहिँ हामीले घरमा व्यवहार गरिन्छ नि, त्यो बेला पनि विभेद चाहिँ गर्नु भएन भन्ने कुरा पनि आउँछ यसमा होइन। छोरालाई काखा, छोरीलाई पाखा गर्ने तिनीहरू पनि गर्नु हुँदैन होइन। उहाँहरूलाई पनि इक्वल ट्रिटमेन्ट चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि हामी गर्छौँ। विद्यालयमा हामी टिचरहरूसँग पनि हामी कुराहरू गरेर हुन्छौँ, उहाँहरूसँग इन्ट्रेक्सन गरेर हुन्छौँ। त्यो बेलामा पनि अझ हामीले अहिले यो स्टुडेन्ट सेन्टर पेडागोजीमा पनि अझ मोर हामी फोकस भएर चाहिँ कामहरू गरिरहेका छौँ। सो हामीले चाहिँ यो जेन्डरमा चाहिँ त्यसलाई इन्टिग्रेटेड वेमा चाहिँ हामी लगिरहेका छौँ यसलाई।
यो हाम्रो कुराकानीलाई अब एकछिन यहीँ रोकेर एउटा चाहिँ रमाइलो सेगमेन्ट रहेछ, खेल खेलौँ है त। म केही वाक्यहरू भन्छु, 5वटा वाक्य छ, ठिक बेठिक के लाग्छ आफ्नो मत अब त्यसमा व्यक्त गर्न सक्नुहुन्छ है त। पहिलो छ दुवैजनालाई है, अभिभावकहरू नियमित रूपमा बालबालिकासँग उनीहरूको पढाइ लेखाइ वा अन्य क्रियाकलापमा संलग्न हुँदा उनीहरूले राम्रोसँग सिक्न सक्छन्।
ठिक।
ठिक।
घरमा सिकाइका लागि निश्चित वा छुट्टै ठाउँ हुँदा विद्यार्थीको एकाग्रता फोकस बढ्छ।
ठिक।
ठिक।
महँगो सामग्रीले मात्र राम्रो सिकाइ वातावरण बनाउन सकिन्छ।
बेठिक।
अभिभावकको प्रोत्साहनले बालबालिकामा आत्मविश्वास बढाउँछ।
ठिक।
ठिक।
म यसलाई अलिकति जोड्छु है। एउटा एकदमै ठुलो वैज्ञानिक होइन, ऊ चाहिँ नर्सरी क्लासमा हुँदाखेरि चाहिँ स्कुल गइरहेको बेलामा उहाँले चाहिँ प्यारेन्ट्सलाई बोलाउनु भएछ कि उसको प्यारेन्ट्सलाई। अनि बोलाएर चाहिँ के एउटा चिठी दिनुभयो। अनि आमाले चिठी लिएर आउनुभयो। चिठी ल्याएर यसो हेर्नुभयो, आँखाबाट आँसु आयो। तर बच्चालाई के भन्नुभयो भने, ए बाबु तिमी त एकदमै राम्रो पढ्ने रहेछौ, त्यसमा अब्बल रहेछौ त्यो क्लासमा होइन, तिमीलाई त स्कुल जानै पर्दैन रहेछ, तिमी त घरमै बसेर पनि राम्रो गर्न सक्दो रहेछौ भनेर बाबुलाई एकदम प्रोत्साहन दिनुभयो। अनि त्यो बाबु त दङ्ग पऱ्यो, ओहो म त यति राम्रो रहेछु भनेर ऊ अगाडि बढ्दै गयो बढ्दै गयो होइन। अनि बढ्दै गएर पछि चाहिँ एकदमै ठुलो वैज्ञानिक भयो अरे कि। अनि पछि उसको आमा एक्सपायर हुनुभयो। अनि एक्सपायर भएपछि अब सामानहरू खोल्तल्सी गर्दै हेर्दाखेरि चाहिँ एउटा चिठी भेटाउनु भएछ, त्यही चिठी। अनि त्यो चिठी खोलेर हेर्दाखेरि त्यो बच्चा चाहिँ रुनु भयो अरे कि, किनभने त्यो चिठीमा चाहिँ तपाईँको बच्चालाई हामी सक्दै सक्दैनौँ राख्नलाई, उहाँ यति धेरै सक्छ कि होइन, पढाइमा कन्सन्ट्रेसनै छैन, त्यही भएर तपाईँको बच्चालाई चाहिँ घर लग्नु भनेर भन्नुभएको रहेछ अरे कि। अनि उहाँ चाहिँ पछि थोमस अल्भा एडिसन होइन, अब त्यति धेरै इन्भेन्टर, अमेरिकन इन्भेन्टर हुनुभयो। त्यसपछि के पनि सिकिन्छ भन्ने कुरा चाहिँ एउटा विश्वास बच्चालाई चाहिँ तिमी गर्न सक्छौ भनेर विश्वास दियो भने चाहिँ त्यो बच्चाले कतिसम्म गर्दो रहेछ। त्यसैले एउटा अभिभावकको भूमिका, विशेष गरी अझ आमाको भूमिका कति रहेछ भन्ने कुरा पनि यसमा सिक्न सकिन्छ भन्ने कुरा।
एकदमै होइन, त्यही त।
हजुर हजुर।
अझ त्यो हामीले पढ्दाखेरि त तिम्रो लायकको शिक्षकहरू नै त्यो विद्यालयमा हुनुहुँदो रहेनछ, तिमी एकदम जिनियस बच्चा भनेर होइन चिठीमा लेखिएको हुन्छ।
एकदम मोटिभेसन होइन, गर्दाखेरि पनि कस्तो फरक पर्दो रहेछ कि बच्चाहरूलाई।
कस्तो मोटिभेसन हो नि। त्यही त, त्यही त। अब त्यही कुरा कतिपय अभिभावकले भए तँ यस्तो रहेछस् होइन, बदमास, जुन रियल जे भएको थियो स्कुलमा, झन् स्कुलले गरेको व्यवहारमा झन् थोपरेर बच्चाहरूलाई झन् निरुत्साहित गर्छौँ नि त हामीले।
हजुर। हो हो हो।
यो चाहिँ एकदम राम्रो, ठ्याक्क एकदम गजबको अहिले यहाँ जोडिदिनु भयो होइन। अब अन्तिममा छ, समावेशी सिकाइको सुरुवात घरबाटै हुन्छ।
करेक्ट।
हस्, धेरै धेरै धन्यवाद, धेरै राम्रो खेल्नुभयो दुवैजनाले। अब हामी फेरि प्रश्नतिर लागौँ, कुराकानीतर्फ है। अब यता म यहाँ सोध्छु हाम्रो रिताजीलाई, अघि एकैछिन हाम्रो थोरै प्रसङ्गता त्यो जस्तो अभिभावकहरूले नभ्याउने पनि हुन सक्नुहुन्छ होइन, कामकाजी हुनुहुन्छ, घर खेतको काम अथवा अरू नै कामहरूमा पनि व्यस्त हुनुहुन्छ होइन, आफ्नो रोजीरोटीको सवाल पनि छ नि। र थुप्रै स्कुलहरूमा जाँदा हामीले सुन्ने गरेको भनेको अभिभावकलाई बोलाउँदाखेरि आउँदै आउनुहुन्न, रिजल्ट लिन पनि आउनुहुन्न, अभिभावक भेलामा पनि आउनुहुन्न। कस्तो भने एक प्रकारले हामीले दोष होइन, दोष थोपरिरहेको हुन्छौँ, तर उहाँहरूको बाध्यता अलिकति रियलाइज पनि गर्न नसकिरहेको जस्तो पनि देखिन्छ। यस्तो खालको अभिभावकहरूलाई चाहिँ हामीले कसरी अभिभावक शिक्षा दिन सक्छौँ, उहाँहरूको समय पनि बुझ्न सक्छौँ, केही विकल्पहरू हुन सक्छन् होला नि, के लाग्छ?
एकदम सही हो म्याम। अब हामीले गर्दाखेरि पनि त्यो समस्या हामीलाई परेकै हो होइन। तर कस्तो भने पछि बुझ्दाखेरि चाहिँ होइन, क्लास टिचर मार्फत बुझ्दाखेरि चाहिँ उहाँहरू 5 बजे गएपछि एकैचोटि बेलुका 10 बजे आउनु हुँदो रहेछ। अनि किन आउनु भएन अभिभावकज्यूहरू भन्दाखेरि हाम्रो यस्तो छ, हाम्रो यस्तो समस्या छ भनेर भनेपछि अब के गर्ने त उहाँहरूलाई भन्दाखेरि विकल्पहरू धेरै रहेछन्। एउटा कुरा चाहिँ फोनबाटै रियलाइज गरेर तपाईँको बच्चा यस्तो छ भनेर एउटा फोनको सम्पर्क हुने भयो। अनि अर्को चाहिँ एकदम टाइम फ्लेक्सिबल गरिदिनु पर्ने रहेछ कि उहाँहरूलाई। अब शनिबारको दिन हुन्छ कि, अब बिहान हुन्छ कि बेलुका हुन्छ कि, त्यसमा चाहिँ हामी खट्नुपर्ने रहेछ कि ल तपाईँ यतिखेर आउनु न त, त्यसमा हामी टाइम दिन्छौँ भनेर त्यो एउटा हामीले गर्न सक्ने भयो। अनि अर्को चाहिँ अभिभावकहरूकै बिचमा चाहिँ एउटा अभिभावक प्रतिनिधित्व गराइदिने कि, जस्तो अभिभावकहरू आउनु भएको छ होइन, उहाँहरूले कुरा सुन्नुभयो भने त्यो अभिभावकहरूले उहाँहरूलाई भनिदिने कि, त्यो गर्दाखेरि पनि त उहाँहरूले सिक्न सक्नुहुन्छ, त्यो एउटा रहेछ। र अर्को एउटा चाहिँ घर दैलो कार्यक्रम भन्ने हो, तर हामीले सुरुवात त गरेको छैन। धेरै स्कुलहरूमा चाहिँ के हुँदैन, घरमै गएर पनि कुरा गर्ने। जस्तो अब हाम्रो सर चाहिँ के गर्नुहुन्छ भने, हाम्रो विशेष गरी म्याथको एउटा टिचर हुनुहुन्छ, उहाँ अस्ति अब 8मा ग्रेडमा 2-3 फेल भएको विद्यार्थीहरूलाई घरमै गएर पढाउनुहुन्छ कि। अनि अभिभावकहरूले फोन गरेर म्याम तपाईँको टिचर आउनु भएको छ, कस्तो टिचर हो, मेरो छोरी एक्लै बसिरहेको छ भनी भन्ने के। अनि उहाँ होइन, उहाँ त एकदम कन्सर्न, बिचरा बुढो टिचर हुनुहुन्छ होइन, कसरी मेरो बच्चा पास गर्ने भनेर लागिरहनु भएको छ भन्ने हुन्छ नि त। हो त्यस्तो पनि छ एउटा, त्यो पनि कन्सर्न भयो, अभिभावकहरू घर घर दैलोमा गएर गर्ने भयो। र मेन इम्पोर्टेन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ कहाँ तपाईँलाई भेट हुन्छ त, समुदायमा एउटा भेट भयो भने हामी त्यहाँ पनि भेट्न सक्छौँ। तपाईँलाई कसरी हुन्छ, तपाईँ कसरी हामीसँग लिङ्क गर्न सक्नुहुन्छ। र हामीले एउटा मेसेन्जर ग्रुप पनि फर्म गरेका छौँ। त्यो मेसेन्जर ग्रुपमा चाहिँ प्रत्येक क्लासको चाहिँ हाम्रो मेसेजहरू त्यहाँ राख्ने गरेका छौँ। जबसम्म अभिभावकहरू आफ्नो बच्चालाई केयर गर्नु हुँदैन, विद्यालय आउनु हुँदैन, विद्यालयको कस्तो गरिरहेको छ बच्चालाई हेर्नु हुँदैन, तबसम्म त्यो विद्यालय सक्षम हुँदैन, राम्रो अगाडि बढ्दैन। सफल विद्यालय भनेको नै अभिभावकहरूले गर्दा, विशेष अभिभावकहरू नै हो।
र विद्यालयले मलाई कसरी welcome गर्छ होइन, मेरो सहभागितालाई कतिको उसले महत्त्व दिन्छ भन्ने कुरा पनि अभिभावकले चाहिँ फिल गर्नु पर्दो रहेछ के। अन्त्यमा यसमै जस्तो हामीले जुन प्रकारको अभिभावकहरूलाई उहाँहरूको समय अनुसार होइन कसरी ल्याउन सक्छौँ, कसरी शिक्षा दिन सक्छौँ भन्ने कुरामा के विकल्पहरू हुन सक्छन्, त्यसमा के थप गर्न चाहनुहुन्छ भने थप्न सक्नुहुन्छ।
हजुर, हामीले पनि अब परियोजनामा हामीले कामहरू गर्दाखेरि यो अवरोध आएको थियो हामीलाई पनि होइन, अभिभावकहरूको उपस्थिति नै गराउन गाह्रो। अनि विद्यालयहरूले चाहिँ चिठीहरू दिनुहुन्छ होइन, तर त्यो हुँदाखेरि पनि आउनुहुन्न क्या उहाँहरू। अनि हामीलाई विद्यालयको सरले भन्नुहुन्थ्यो, हामीले कति बोलाउँदाखेरि आउनु भएन भन्नुहुन्थ्यो क्या हामीलाई। अनि यो च्यालेन्जेसको बावजुद हामीले के गर्यौँ भन्दाखेरि हामीले एउटा सानो एक्सन रिसर्च गऱ्यौँ, जसमा चाहिँ हामीले उहाँहरू किन आउनुहुन्न, उहाँहरूको पार्टिसिपेसन, प्यारेन्ट्सको पार्टिसिपेसन किन कम छ भनेर चाहिँ हामीले सानो रिसर्च गरेका थियौँ हाम्रो दुदौलीमा। हजुर, हामी फोकस भन्छ दुदौलीमा थियो त्यो बेला है। अनि त्यो गर्दाखेरि चाहिँ के कुरा निस्क्यो भन्दाखेरि अघि नै म्यामले भन्नुभएको कुरा जस्तै जेन्डर रोल्सले गर्दाखेरि उहाँले ब्यारियर, टाइम पाउनु भएको छैन, काम गर्न जानुपर्छ उहाँहरू होइन। अनि अर्को भनेको चाहिँ अलिकति कम्युनिकेसन पनि ग्याप होइन, तिनीहरू पनि आयो। अनि त्यसलाई हामीले अब कसरी चाहिँ यो चिर्दै लानुपर्छ भनेर हामीले स्ट्राटेजीहरू अपनाएको छौँ। जस्तै कि हामीले म्यामले भन्नुभएको जस्तै नै हामीले होम भिजिटहरूलाई अझ बढायौँ। अर्को भनेको चाहिँ पहिला स्कुलमा आउनलाई टाढा छ भने त आउन सक्नुहुन्न नि होइन, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई अवरोध भइरहेको थियो भने त्यो अवरोधलाई चिर्नलाई चाहिँ हामीले कम्युनिटी सेसनहरू, जहाँ समुदायमै गएर सेसनहरू सञ्चालन गर्ने, प्यारेन्टिङ अवेरनेस सेसनहरू चाहिँ उहाँहरूलाई जहाँ उहाँहरूको फ्लेक्सिबल टाइमहरू सोधेर होइन, उहाँहरूलाई कहिले उहाँहरूको टाइम मिल्छ त्यो समयमा कहाँ भन्नुहुन्छ त्यहीँ गएर चाहिँ हामीले त्यो सेसनहरू पनि सञ्चालन गऱ्यौँ। अर्को भनेको चाहिँ मोडल प्यारेन्टिङ भन्छ नि, असल अभिभावक, उहाँले अघि थोरै म्यामले जोडिसक्नु भएको छ कि प्यारेन्ट्सको ग्रुपिङ वा जो प्यारेन्ट्स अगुवा हुन्छ नि, अलिकति असल अभिभावक रोल मोडल टाइपकोहरू है, उहाँहरूलाई पनि परिचालन गरेर चाहिँ त्यो गर्दाखेरि चाहिँ अझ एकदमै राम्रो इफेक्टिभ चाहिँ हामीले पाएको छौँ।
मैले अलिकति जोडेँ, जस्तो अब हाम्रो स्कुल डेमा अस्ति चाहिँ बेस्ट प्यारेन्ट भनेर हामीले प्यारेन्टलाई पनि अनर गरेका थियौँ कि।
त्यो के को आधारमा छान्नु भएको थियो त्यो?
उहाँ रेगुलर आउने के, फ्रिक्वेन्ट आउने अनि सोधिरहने अनि विभिन्न टिचरहरूलाई भेट्नुहुने अनि कस्तो छ मेरो बच्चा भन्ने। त्यस्तो रेगुलर भिजिट गर्ने प्यारेन्ट्स त हाम्रो लागि एकदमै महत्त्वपूर्ण हो कि।
मैले केही टिचरहरूसँग कुराकानी गर्दाखेरि कस्तो बच्चामा टिचरहरूको बढी फोकस हुन्छ होइन पढाउँदा अथवा अरू एक्स्ट्रा एक्टिभिटिजहरूमा भन्दाखेरि उहाँहरूले मलाई के भन्नुभएको थियो भने जसको आमा बुवा चाहिँ नियमित रूपमा विद्यालयमा आउनुहुन्छ त्यो बच्चाहरू चाहिँ आफसे आफू टिचरको चाहिँ केन्द्रमा आउनुहुन्छ अरे के, किनभने उहाँहरूको मनमा के हुन्छ अरे भने उहाँहरूको त अभिभावक आउनुहुन्छ, सोध्नुहुन्छ बच्चाहरूको बारेमा भनेपछि यो पनि ठुलो मेसेज हो नि होइन, टिचरहरूले नै स्वीकार्नुहुन्छ।
एकदम एकदम। अनि बच्चाको कस्तो भयो भने त्यो फ्रिक्वेन्ट आउने भएपछि उसको अलिकति केही समस्या थियो होइन, साइकोलोजीको समस्या थियो, अब बच्चा एकदम फिजिकली फिट भयो कि। अनि किनभने धेरैले चाहिँ अब उसलाई केयर गर्ने, अनि विशेष गरिकन सरकारी स्कुलमा चाहिँ अब प्राइभेट स्कुलका विद्यार्थीहरू सुरुमा आउँदाखेरि चाहिँ ए गभर्मेन्ट स्कुलमा हामी आएको भने जस्तो उनीहरूलाई मेन्टली नै त्यस्तो फिल हुने के, प्राइभेट स्कुलबाट आएको भनेपछि अहिले पनि छ नि त समाजमा होइन।
छ।
अनि फ्रिक्वेन्ट आएपछि अब धेरै प्यारेन्ट्सहरू आइरहनु भएको छ, गर्नु भएको छ भनेपछि टिचर्सहरूले बढी महत्त्व दिने। अनि मैले पनि कुरा ए नानी कस्तो छ तिम्रो भनेर विशेष ऊ हुने के, उहाँहरूलाई हेर्ने दृष्टिकोणै फरक हुने। त्यसैले मैले त जो अहिले भर्ना आउनुहुन्छ नि तपाईँहरू फ्रिक्वेन्ट आइदिनु है, प्लिज हेरिदिनु है बच्चाहरूलाई भन्ने गरेको छु कि।
हजुर, मैले यसमा केही थप्न चाहेँ है। जस्तै कि यो प्यारेन्टलहरू हुन्छ नि, अहिले हामीले जुन प्यारेन्टिङ एजुकेसन सेसनहरू सञ्चालन भएपछि चाहिँ हाम्रो प्रिन्सिपल सरहरू हुन्छ नि, स्कुलको टिचर्सहरूले पनि एकदमै पहिला चाहिँ अभिभावकहरू हामीले चिठी काटेर बोलाउनु पर्थ्यो भने अहिले उहाँहरू चाहिँ रेगुलर भिजिट भइरहेछ, हाम्रोमा चाहिँ फ्रिक्वेन्सी बढिरहेछ। यसले गर्दाखेरि चाहिँ टिचर्सलाई पनि वान अफ the हुन्छ नि, उहाँलाई मोटिभेसन फ्याक्टर हुन्छ नि, ए मैले बच्चाहरूलाई सिकाइरहेछ भने उहाँको प्यारेन्ट्सले पनि यसलाई चाहिँ ओन गरिराख्नु भएको छ, कस्तो छ मेरो बच्चा हेरिराख्ने चाहिँ त्यो एउटा रिलेसन चाहिँ बिल्डअप भएको छ कि स्कुल, टिचर्स होइन, अनि प्यारेन्ट्स अनि अलङ विथ the student. अनि यसको मेन मोटिभ भनेको र लर्निङ अचिभमेन्टलाई इम्प्रुभ गर्ने हो। सो त्यो एउटा चाहिँ राम्रोसँग बिल्डअप चाहिँ गरेको छ प्यारेन्टिङ अवेरनेस सेसनले।
रेगुलर आउन थालेपछि मेरो बच्चाले के सिकेछ, कसरी सिकिरहेछ, किन सिकेन भन्ने प्रश्न भएपछि त सायद क्लासरुममा पनि एक प्रकारको टिचरहरूलाई पनि त्यो पोजिटिभ प्रेसरै पर्छ होला यो कुरा पनि होइन, किनभने सोध्छ नि त अभिभावकले, खै त सिकेको,
होमवर्क गरेछ कि छैन हेर्नुहुन्छ उहाँले होइन। अनि मेरो बच्चाको किन कम आइरहेछ मार्क्स भन्ने कुरा आउँछ।
किन भन्ने प्रश्न त टिचरलाई पनि पर्यो।
हजुर,
यो अलिकति सकारात्मक दबाब नै भन्नु पर्यो यसलाई।
कम्युनिकेसन म्यामले भन्नुभयो नि अघि, त्यो कम्युनिकेसन गर्दाखेरि पनि कस्तो भने अब उहाँहरू धेरै नपढेको गार्जेनलाई चाहिँ हामीले हुन्छ नि बोली बोल्दाखेरि पनि एकदम साधारण भाषामा बोल्नुपर्ने रहेछ कि। किनभने अब हामीले अलि अङ्ग्रेजी मिसाएर त्यसरी गर्दाखेरि पनि नबुझ्दाखेरि पनि उहाँहरू एकदम नआइदिने कि, हिचकिचाउने।
प्यारेन्ट्सको पृष्ठभूमि पनि बुझ्न सक्नु पर्यो नि त।
अनि त्यो अनुसार उहाँहरूलाई ट्रिट गर्ने। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब उहाँहरू ठिकै लुगा लाएर आउँदाखेरि पनि अथवा कस्तो अरूले हेपे जस्तो नगर्न दिने होइन, उहाँहरूलाई नमस्कार गर्ने, आउनुहोस् तपाईँको के छ बच्चाको, त्यति मात्र सोधिदिनु भयो टिचरले, अभिभावक हामीले होइन, प्रिन्सिपलले गर्दाखेरि पनि धेरै फरक पर्छ म्याम। अनि के छ नानीको भन्दाखेरि फुरुङ्ग हुने के उहाँहरू होइन। अनि तपाईँ के छ, तपाईँलाई केही समस्या छ कि भनेर त्यति सोधिदियो भने पनि धेरै फरक पर्छ।
प्यारेन्ट्सलाई चाहिँ स्कुल गइसकेपछि मलाई स्कुलले स्वागत गरेको छ भन्ने महसुस गराउनुपर्छ। आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ र यहाँहरू दुवैजनालाई हामीसँग आज हुनुहुन्थ्यो पद्मकन्या माध्यमिक विद्यालय काठमाडौँकी प्रिन्सिपल रिता तिवारी, त्यस्तै गरेर प्लान इन्टरनेसनल नेपालबाट आउनुभएको थियो हामीसँग मिना नापित। उहाँ चाहिँ यो पूर्व क्षेत्रीय कार्यालय जनकपुर अन्तर्गतको उज्ज्वलता परियोजनाको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो समय अनि कुराकानीको लागि।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
विद्यालय पठाएपछि आफ्नो जिम्मेवारी, आफ्नो भूमिका निर्वाह भएको हामी धेरै अभिभावक ठान्छौँ। बालबालिकाको शैक्षिक प्रगति, उन्नति र सुधारमा अभिभावकको ठुलो भूमिका हुन्छ। अभिभावक शिक्षाका कारण बालबालिकाको शैक्षिक उन्नति मात्र होइन कि अभिभावक र उनीहरू बीचको एउटा सम्बन्ध पनि सुदृढ हुने पनि देखिन्छ अभिभावक शिक्षाका कारण। यसै गरेर विद्यालय र घरको सम्बन्ध पनि मजबुत हुन्छ, जसले गर्दा बालबालिकाको सिकाइ मजबुत हुन्छ, साथै उनीहरूको व्यवहार र आचरणमा पनि परिवर्तन हुन्छ। हामीले हाम्रो कार्यक्रममा केही उदाहरण पनि सुन्यौँ। सुन साथी मेरो कथा हरेक शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सामाजिक सञ्जाल र CIN radio नेटवर्कबाट हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।